आज चाहिँ म दक्षिण कोरियामा पिसाबलाई कसरी प्रशोधन गर्छ भनेर म देखाउँदैछु त। यी पिसाबलाई चाहिँ यसरी प्रशोधन गरिएको हुन्छ है, हेरौँ है साथी हो। र यो पिसाब प्रशोधन गरेर पनि यहाँको साहुले चाहिँ एक गाडी बराबर 20,000 रुपियाँ चाहिँ नेपाली 20,000 चाहिँ तिर्नुपर्ने रहेछ। हेरौँ है साथी हो, यसरी पिसाब प्रशोधन गर्न सकिन्छ। यो चाहिँ लगेर डाइरेक्ट बारीमा छर्ने गरिन्छ होइन। यो ट्याङ्कीमा चाहिँ अरू ठाउँ एक महिना जति पिसाब बसेर मात्र यो ट्याङ्कीमा त्यहाँबाट एकदम रिफाइन भएर प्रशोधन भइसकेर मात्र यहाँ आउँछ। अनि यहाँ पनि यसरी प्रशोधन गरिएको हुन्छ है त गाइज। कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिउँ है त साथी हो, केही कस्तो लाग्यो। यसरी गरिन्छ है त, यस्तो पुरै छाना लाएर यहाँनिर चाहिँ झन्डै झन्डै 2 लाख लिटर जति पानी होला है पिसाब।